So, hello everyone, how are you guys? Welcome to the last video that is on excretory system. So, यो चाहिँ हाम्रो लास्ट भिडियो हुनेछ हैन एक्सक्रिटरी सिस्टममा। र यो लास्ट भिडियोमा हामी के डिल गर्नेछौँ, कुन टपिक पढ्नेछौँ, त्यो कुरा I guess तपाईहरुले थाहा पाइसक्नु भएको होला। एन्ड that topic is, त्यो टपिक के छ भनेपछि that topic is physiology of urine formation. यसलाई नै यसकै अर्को नाम के छ तपाईको? मेकानिजम अफ युरिन फर्मेसन। ठिक छ। त I guess तपाईहरुले इफ यो भिडियोमा आइराख्नु भएको छ भने I am expecting this कि तपाईहरुले पछाडिको दुईवटा भिडियो जुन थियो नेफ्रोनको स्ट्रक्चरको, त्यो स्ट्रक्चरमा फंक्सन पनि भनेको थियो हैन, ग्लोमेरुलस, रिनल कोर्पस्कल हैन, त्यो सबैको बारेमा, बोमेन्स क्याप्सुलको बारेमा भनेको थियो, त्यो सबैको फंक्सन र प्रोपर स्ट्रक्चर योभन्दा पहिलाको भिडियोहरूमा भनेको थिएँ। I am expecting कि तपाईहरुले त्यसको बारेमा थाहा छ, किनभने त्यो नबुझिकन physiology of urine formation, mechanism of urine formation तपाईहरुले बुझ्न सक्नुहुन्न। So what you do is, if यो पढ्नु छ भने पहिला त्यो पढिहाल्नुहोस्, नत्र समझमा आउँदैन। ठिक छ। ल, सो now हेर्नुहोस्, ब्लडबाट, ठिक छ, जुन हाम्रो ब्लड छ हैन, त्यो ब्लडबाट waste material plus excessive water, ठिक छ। वेस्ट मटेरियल के भइहाल्यो? युरिया भइहाल्यो, युरिक एसिड भइहाल्यो, हाइप्युरिक एसिड भइहाल्यो, ठिक छ। त यो सबै, ठिक छ, waste material plus excessive water, excessive आयन्सहरू पनि कति बेला, ठिक छ, ओस्मोल्यारिटीलाई मेन्टेन गर्नको लागि, ठिक छ। त यो सबै कुरालाई ब्लडबाट फिल्टर कसरी गरिन्छ भनेपछि एउटा फिल्ट्रेट फर्म गरेर, फिल्टर हुन्छ भने फिल्ट्रेट त फर्म भइहाल्छ, त्यही फिल्ट्रेटलाई हामी के भन्छौँ? युरिन भनिदिन्छौँ। ठिक छ, त्यही फिल्ट्रेटलाई हामी के भन्छौँ? युरिन भन्छौँ। Understood this? त योभन्दा पहिला जुन तपाईँले स्ट्रक्चर पढ्नु भएको थियो ग्लोमेरुलसको, बोमेन्स क्याप्सुलको, त्यति बेला मैले दुईवटा कुरा भनेको थिएँ, एफेरेन्ट आर्टेरियलको कुरा र इफेरेन्ट आर्टेरियलको कुरा। त efferent arteriole, A for blood आइरहेको थियो होइन ग्लोमेरुलसमा, क्यापिलरिजहरूमा, ठिक छ। त्यहाँबाट सबै वेस्ट मटेरियलहरू जति आयन्सहरू छ सबै कुरा फिल्टर भएर गइरहेको थियो, फेरि ब्लड कता गइरहेको थियो तपाईँको? इफेरेन्ट आर्टेरियलबाट बाहिर निस्किरहेको थियो। ठिक। ल हेर्नुहोस्, अब हामीलाई जुन मेकानिजम अफ युरिन फर्मेसन छ होइन, त्यसले तीनवटा स्टेपमा डिभाइड गरेको छ। That is ultra filtration, another one is reabsorption and last one is tubular secretion. ठिक छ। त कतिवटा छ? Ultra filtration, reabsorption and tubular secretion. अब हेर्नुहोस्, सबभन्दा पहिला केमा डिल गर्ने, केलाई डिल गर्ने? पहिला अल्ट्रा फिल्ट्रेसनलाई, ठिक छ, त्यसपछि ट्युबुलर सेक्रेसनलाई र त्यसपछि केलाई डिल गर्छौँ हामी? रिएब्जर्प्सनलाई डिल गर्छौँ। अल्ट्रा फिल्ट्रेसनमा के भइरहेछ भनेपछि this is your Bowman's capsule, याद छ? This is Bowman's capsule. यहाँबाट एउटा आर्टेरियोल आउँछ, बिचमा क्यापिलरिजहरू हुन्छ र एउटा आर्टेरियोल गइसक्छ। This is efferent arteriole and this is efferent arteriole. यहाँबाट ब्लड आइरहेछ, blood comes from this side and get out from this side. The blood यहाँबाट बाहिर गइरहेछ, goes out from this side. Okay, यो कुरा बुझ्नुभयो। यता किनभने यो वाइडर रिजन छ and this is narrow region, त सबै कुराहरू यता फिल्टर भइसक्छ, बुझ्नुभयो? This space was capsular space, ठिक छ। के के फिल्टर भइरहेछ भनेपछि जुन ब्लड आयो हैन, जुन ब्लड आयो त्यसको सेल्सहरू, भन्नुको मतलब आरबिसी, डब्लुबिसी, ठिक छ, प्लेटलेट्स, ठिक छ, यो कुराहरूलाई छाडेर प्लस प्रोटिन्स, ठिक छ, यो कुराहरू छाडेर बाँकी सबै के भइरहेछ? फिल्टर भइरहेछ, goes down to बोम्यान्स क्याप्सुलमा रहेको क्याप्सुलर स्पेस। के के फिल्टर हुन्छ भनेपछि H2O भइहाल्यो, युरिया भइहाल्यो, आयन्सहरू भइहाल्यो, ठिक छ, तपाईँको युरिक एसिडहरू भइहाल्यो, ठिक छ, जति पनि तपाईँको होर्मोन्सहरू छ त्यो पनि सबै कुरा फिल्टर भइहाल्छ, ठिक छ। सोडियम साल्ट यो सबै कुराहरू के भइरहेछ यताबाट फिल्टर भइरहेछ। फिल्टर भएर कता आयो तपाईँको क्याप्सुलरी स्पेसमा आयो, ठिक छ। यही प्रोसेसलाई हामी के भन्छौँ? Ultra filtration. This ultrafiltration is an unbiased process. Unbiased process. केही भेदभाव गरेन यसले, राम्ररी हेर्नुहोस्, केही भेदभाव गरेन। जुन इम्पोर्टेन्ट थियो हाम्रो बडीको लागि, वाटर इम्पोर्टेन्ट थियो, आयन्सहरू इम्पोर्टेन्ट थियो, त्यसलाई पनि यसले फिल्टर गरिदियो र जुन लेस इम्पोर्टेन्ट थियो, जुन चाहिँ वेस्ट थियो हाम्रो बडीको, युरिया, युरिक एसिड, त्यसलाई पनि के गरिदियो? फिल्टर गरिदियो। त यसले कतै पनि भेदभाव गरेन। So it is also known as unbiased process, ठिक छ। अब हेर्नुहोस्, यता जुन प्रेसर डेभलप भइरहेछ, यहाँबाट जुन ब्लड आयो, ठिक छ, र यता जुन प्रेसर डेभलप गर्यो र यहाँबाट फेरि ब्लड गइसक्यो, ठिक छ। यो प्रेसरलाई हामी के भन्छौँ? एनएफपी। के भन्छौँ? एनएफपी, ठिक छ, नेट फिल्ट्रेसन प्रेसर अथवा इफेक्टिभ फिल्ट्रेसन प्रेसर कति हुन्छ भनेपछि it is around 10 to 20 mm of Hg। कति हुन्छ यो? 10 to 20 mm of Hg, ठिक छ। अनि यो प्रेसर कसरी एक्जर्ट भयो, कसरी आयो त्यो त बुझ्नुभयो। यहाँबाट ब्लड चाहिँ वाइड, यो आर्टेरियोल चाहिँ वाइड छ, this arteriole is wide afferent and this is narrower, ठिक छ। त वाइडर रिजनबाट कुनै कुरा यता आयो र यहाँबाट इजिली पास हुन सकेन, ठिक छ। That exerted some pressure in the glomerulus, होइन, in between that capillaries, ठिक छ। त्यसको कारणले के भयो भनेपछि जति फिल्ट्रेटहरू थियो, जति ब्लड सेल्सहरूले छाडेर, ठिक छ, र प्रोटिन्सहरूले छाडेर बाँकी सबै के भइसक्यो? फिल्टर भइसक्यो। यो प्रोसेसलाई हामीले के भने? अल्ट्रा फिल्ट्रेसन भनिदिए, ठिक छ। Let's keep it simple. So now I guess ultrafiltration बुझिसक्नुभयो, त्यस्तो कति हुन्छ, त्यसमा नेट फिल्ट्रेसन प्रेसर एनएफपी पनि बुझिसक्नुभयो, त्यसलाई नै इफेक्टिभ फिल्ट्रेसन प्रेसर पनि भनिदिन्छौँ, ठिक। अब हेर्नुहोस्, ट्युबुलर सेक्रेसन के छ भनेपछि, ट्युबुलर सेक्रेसन के छ भनेपछि यो फिल्ट्रेसन भइसकेपछि पनि, ठिक छ, ट्युबुलर सेक्रेसन के छ, यो फिल्ट्रेसन अल्ट्रा फिल्ट्रेसन जुन थियो होइन, त्यो भइसकेपछि पनि ब्लडमा केही वेस्टहरू हुन्छ। Some waste is still present in the blood, ठिक छ। हामी के गर्छौँ भनेपछि एटिपी खर्च गरेर, भन्नुको मतलब यो कस्तो प्रोसेस हो? एक्टिभ प्रोसेस छ। कस्तो प्रोसेस छ? एक्टिभ प्रोसेस छ, ठिक छ। एटिपी खर्च गरेर हामीले के गर्छौँ भनेपछि त्यो वेस्ट मटेरियललाई, ठिक छ, for example this is your glomerulus, ठिक छ, त्यसपछि तपाईँको पिसिटी, त्यसपछि लुप अफ हेनले र त्यसपछि फेरि डिसिटी अनि यहाँ चाहिँ कलेक्टिङ डक्ट, ठिक छ। त हेर्नुहोस्, जुन वेस्ट मटेरियल थियो होइन, त्यो तपाईँको ब्लडमा छ। यो यसको एराउन्ड के हुन्छ, यो नेफ्रोनको एराउन्ड तपाईँलाई थाहा छ। So this is for example यता ब्लड छ, so this is your nephron, ठिक छ। त फिल्टर भइसकेपछि पनि ब्लडमा केही वेस्टहरू के छ, प्रेजेन्ट छ, ठिक। त यो वेस्टलाई, this West, यो वेस्टलाई हामीले के गरे, एटिपी खर्च गरेर, ठिक छ, यो वेस्टलाई के गरिदिए, डिसिटीमा, कलेक्टिङ ट्युब्युलहरूमा पठाइदिए, युरिनसँग पठाइदिए, ठिक छ। यो प्रोसेसलाई हामी के भन्छौँ, ट्युबुलर सेक्रेसन। बुझ्नुभयो कि बुझ्नु भएन? के भन्छौँ? ट्युबुलर सेक्रेसन। र यसको बिचमा के आउँछ भनेपछि रिएब्जर्प्सन, ठिक छ। तपाईँहरूले अल्ट्राफिल्ट्रेसन बुझ्नुभयो, ठिक छ।
ग्लोमेरुलसले जुन ब्लड लिएर, एफेरेन्ट आर्टेरियोलले जुन ब्लड लिएर आयो होइन, कहाँ? ग्लोमेरुलसमा, ठिक छ। त्यहाँबाट सबै कुरा फिल्टर भएर बोम्यान्स क्याप्सुलको जुन क्याप्सुलरी स्पेस थियो त्यसमा गएर फिल्टर भएर बसिदिनु, त्यो प्रोसेसलाई के भनिरहेको थियो हामीले? अल्ट्रा फिल्ट्रेसन भनिरहेको थियो होइन। र त्यति बेला जुन प्रेसरले सबै कुरालाई फिल्टर गर्यो होइन, त्यो प्रेसरलाई के भने हामीले? नेट फिल्ट्रेसन प्रेसर भने। कति हुन्छ? 10 to 20 mm of Hg। कसरी क्रिएट भयो? एफेरेन्ट आर्टेरियल वाइड थियो, इफेरेन्ट आर्टेरियल न्यारो थियो, ठिक छ। त अल्ट्रा फिल्ट्रेसन बुझ्नुभयो। त्यो फिल्ट्रेसन भइसकेपछि पनि जुन ब्लडमा केही केही वेस्टहरू छ, नेफ्रोनको एराउन्ड जुन क्यापिलरिजहरू छ होइन, अनि त्यसमा जुन ब्लड छ त्यसमा स्टिल केही केही वेस्टहरू प्रेजेन्ट हुन्छ। त्यो वेस्टलाई हामीले के गरे? एटिपी खर्च गरेर कहाँ पुगाइदिए? फेरि युरिनमा, युरिनसँग गएर मिलाइदियो होइन। त्यसलाई हामीले के भन्छौँ? ट्युबुलर सेक्रेसन भन्छौँ, ठिक छ। So now let's come to reabsorption part. दुईवटा स्टेप बुझिसक्नुभयो। अब लास्टको स्टेप कुन छ भनेपछि रिएब्जर्प्सन। हुनलाई यो बिचको स्टेप छ होइन, तर मैले रिएब्जर्प्सन लास्टमा पढाउने गर्दछु, ठिक छ। त this रिएब्जर्प्सन, अब हेर्नुहोस्, जति बेला अल्ट्रा फिल्ट्रेसन भएको थियो, जति बेला अल्ट्रा फिल्ट्रेसन भएको थियो त्यति बेला केही युजफुल सब्सटेन्सेस पनि के भइसक्यो? फिल्टर भइसक्यो। जस्तो तपाईँको H2O भयो, आयन्सहरू भइहाल्यो, होर्मोन्सहरू भइहाल्यो होइन। यो कुराहरू पनि त फेरि त्यहाँ फिल्टर भइसक्यो नि, त्यो पनि त गएर फिल्ट्रेटमा फेरि युरिनसँग मिक्स हुन गइरहेछ नि त। हामीले के गर्नु पर्यो? त्यो कुराहरूलाई रिएब्जर्ब गर्नु पर्यो कि परेन? बडीलाई त्यो वाटरलाई, त्यो आयन्सहरूलाई, त्यो इम्पोर्टेन्ट कुराहरूलाई के गर्नु पर्यो? रिएब्जर्ब गर्नु पर्यो कि परेन? पर्यो होइन। त्यो प्रोसेसलाई, त्यो स्टेपलाई हामी के भनिदिन्छौँ? रिएब्जर्प्सन। त्यो स्टेपलाई के भनिरहेछौँ? रिएब्जर्प्सन, ठिक छ। अब हेर्नुहोस्, रिएब्जर्प्सनको म्याक्सिमम साइट कता हुन्छ भनेपछि म्याक्सिमम रिएब्जर्प्सन कता हुन्छ? पिसिटीमा। पिसिटी त थाहा छ सबैलाई, त्यही भएर भनेको पहिलाको भिडियो हेरिहाल्नुहोस्, ठिक छ। प्रोक्सिमल कन्भ्युलेटेड ट्युब्युल, ठिक छ। त्यसपछि कहाँ हुन्छ? एलओएच, यो पनि थाहा छ सबैलाई, लुप अफ हेनले, ठिक छ। त्यसपछि कहाँ हुन्छ तपाईँको? डिसिटी, एन्ड त्यसपछि कहाँ हुन्छ? कलेक्टिङ ट्युब्युल। त यहाँसम्म तपाईँको रिएब्जर्प्सन चलिरहेको हुन्छ, ठिक छ। तर पिसिटी एन्ड लुप अफ हेनलेमा यो दुवैमा, this two, यता चाहिँ ओब्लिगेटरी हुन्छ। भन्नुको मतलब reabsorption is compulsory here, reabsorption is compulsory here, but DCT र सिटीमा रिएब्जर्प्सन कम्पलसरी छैन, depends on situation. For example, in case तपाईँलाई डाइरिया भइरहेछ या तपाईँले पानी एकदमै धेरै कम खानुभयो, ठिक छ, या समर के भन्छ चलिरहेछ, ठिक छ, समर भइरहेछ। अब यस्तो केसेसहरूमा पानी धेरै कम खानुभयो, डिहाइड्रेसन भयो अथवा डाइरिया भइरहेछ होइन, अथवा समर एकदमै धेरै गर्मी छ, स्वेटिङ बडी भइरहेछ भने तपाईँको बडीले already excessive water of amount के गरिरहेछ? लस गरिरहेछ। त अलरेडी स्वेटहरूबाट या डिफ्रेन्ट वेहरूबाट तपाईँको बडीले के गरिरहेछ? वाटर लस गरिरहेछ होइन। अब फेरि हामीले युरिनमा पनि वाटरहरूलाई पठाइदियो भने हाम्रो बडीमा वाटर एकदमै घट्छ घट्दैन? घट्छ। त त्यहाँ के गर्नु पर्यो? रिएब्जर्प्सनलाई बढाउनु पर्यो कि परेन? बढाउनु पर्यो होइन। त्यसको लागि अब हामी के गरिदिन्छौँ? डिसिटी र सिटीमा पनि रिएब्जर्प्सन गराउन थाल्छौँ। That is which is not compulsory. DCT र सिटीमा कम्पलसरी छैन कि रिएब्जर्प्सन हुनु नै पर्ने, तर पिसिटी र एलओएचमा कम्पलसरी छ। यसमा कम्पलसरी थिएन, डिसिटी र सिटीमा कम्पलसरी थिएन। के सिचुएसन if त्यस्तो भइसक्यो कि म्याक्सिमम् एमाउन्ट अफ वाटर आयन्सहरू हामीले रिएब्जर्प्सन गर्नु छ, त्यति बेला हामी डिसिटी र सिटीलाई युज गर्छौँ, बुझ्नु? सो it varies, ठिक छ। अब हेर्नुहोस्, पिसिटी, एलओएच, डिसिटी, सिटीले कसरी रिएब्जर्प्सन गर्छ त्यो कुरा हेर्नु पर्यो अब होइन। सिम्पल, यता केही केही मैले पहिला नै लेखेको मेरो नोट्समा, ठिक छ। Even if you need these notes, you can comment down. ल हेर्नुहोस्, रिएब्जर्प्सन हेर्नुहोस्, यो तपाईँको Bowman capsule, this is your Bowman capsule, ठिक छ।
अनि यहाँबाट फेरि पहिला जुन कन्भोल्युटेड ट्युब्युल छ, that is proximal convoluted tubule। र प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युलमा के हुन्छ भनेपछि brush bordered simple cuboidal tissue। के छ? Brush bordered simple cuboidal tissue, ठिक छ। यस्तो टिस्युहरू प्रेजेन्ट हुन्छ ब्रस बोर्डर, ठिक छ। Why this? यो ब्रस बोर्डरले के गर्छ भनेपछि एब्जर्प्सनको साइटलाई बढाउँछ, होइन? साइट अफ एब्जर्प्सन इन्क्रिज गराउँछ र यसले गर्दा के हुन्छ भनेपछि म्याक्सिमम् कुराहरू यतै के भइहाल्छ? रिएब्जर्ब भइहाल्छ, बुझ्नुभयो? So you can find glucose चाहिँ तपाईँको 100% रिएब्जर्ब हुन्छ, एमिनो एसिड्स तपाईँको 100% रिएब्जर्ब हुन्छ। कता? पिसिटीमा। हेर्नुहोस् न, अगाडिको छ नि त यो। यो त के छ? पिसिटी छ कि छैन? छ त। म्याक्सिमम् साइट अफ रिएब्जर्प्सन कता भइरहेछ? पिसिटीमा भइरहेछ। 60 to 70% nearly reabsorption कता भइरहेछ? पिसिटीमा। That's why we also call it site of maximum reabsorption, ठिक छ। You can see glucose 100%, amino acids, urea 50%, 50% ब्लडमै रहिहाल्छ, ठिक छ। फेरि Na 70%, potassium 70%, calcium, magnesium, water, होइन? यो सबै कुरा यता के भइरहेछ? रिएब्जर्ब भइरहेछ, ठिक छ। र हेर्नुहोस्, केही केही कुराहरूलाई एक्टिभली रिएब्जर्ब गर्नुपर्छ, जसरी glucose, amino acids, sodium। Actively भनेपछि एनर्जी खर्च गरेर, एटिपी युज गरेर। र आफैले डिफ्युज भएर इफ रिएब्जर्ब भइरहेछ भने त्यस्तो केसलाई के भन्ने हामी? प्यासिभ भनिदिने, ठिक छ। बाँकी सबै प्यासिभली रिएब्जर्ब हुन्छ भने ग्लुकोज, एमिनो एसिड्स र सोडियमलाई हामीले के गर्नुपर्छ? एक्टिभली रिएब्जर्ब गर्नुपर्छ। एक्टिभ भनेपछि एटिपी खर्च गरेर, ठिक छ। त्यसरी नै जुन तपाईँको लुप अफ हेन्ले थियो, this loop of Henle, ठिक छ, याद छ होइन नेफ्रोनको structure, loop of Henle U shape, होइन? त त्यो लुप अफ हेन्लेमा जुन डिसेन्डिङ लिम्ब छ, डिसेन्डिङ लिम्ब केलाई भन्छौँ? जहाँबाट युरिन तल गइरहेछ। हेर्नुहोस् त, यो यताबाट जुन फिल्ट्रेट छ होइन, यो कहाँ गइरहेछ? तलतिर गइरहेछ कि छैन? तलतिर गइरहेछ कि छैन? छ। त्यो तलतिर गइरहेछ भनेपछि यो कुन लिम्ब भयो? Descending limb of loop of Henle। र फेरि यता युरिन चाहिँ माथि गइरहेछ, यसलाई के भन्छ हामी? Ascending limb of loop of Henle, ठिक छ। त्यो जुन डिसेन्डिङ लुप छ होइन, that is permeable to water। यहाँबाट जुन फिल्ट्रेट आएको थियो होइन, त्यहाँबाट के बाहिर निस्किसक्यो? वाटर बाहिर निस्किसक्यो, ठिक छ। त लुप अफ हेन्लेलाई के गर्यो? वाटरले रिएब्जर्ब, वाटरले बाहिर फालिदियो नि, ठिक छ, युरिनसँग मिक्स हुन दिएन। त वाटरले के गर्यो? रिएब्जर्ब गरिदियो, ठिक छ। त्यसरी नै जुन तपाईँको एसेन्डिङ लिम्ब थियो, जहाँबाट युरिन माथि गइरहेछ, ठिक छ, त्यहाँबाट के बाहिर निस्किसक्छ? सोडियमहरू निस्किसक्छ, ठिक छ। त this ascending limb of loop of Henle is permeable to sodium ions, ठिक छ। त यहाँ तपाईँले हेर्नुहुन्छ कि वाटरको कति पर्सेन्ट रिएब्जर्प्सन लुप अफ हेन्लेमा हुन्छ? 15%। कुन limb of loop of Henle सोधियो भनेपछि descending limb of loop of Henle। र आयन्सहरूको रिएब्जर्प्सन कति हुन्छ तपाईँको? सोडियमको 25%, पोट्यासियमको 20%, क्याल्सियमको 25%, सबभन्दा बढी म्याग्नेसियमको 60%, ठिक छ। त यो आयन्सहरू कता रिएब्जर्ब हुन्छ? Ascending limb of loop of Henle। बुझ्नुभयो कुरा? ठिक छ। र लास्टमा यो सबै कता जाने हो? फिल्ट्रेट कता जाने हो? डिसिटीमा, डिस्टल कन्भोल्युटेड ट्युब्युल। र त्यहाँबाट कता जाने? तपाईँको कलेक्टिङ डक्टमा जाने हो, ठिक छ। त्यहाँ पनि केही केही कुराहरूको रिएब्जर्प्सन हुन्छ, but it depends on the condition कि हामीलाई कति रिएब्जर्प्सन गराउनु छ। If water बडीमा अलरेडी वाटरको कमी चलिरहेछ, वाटर लस एकदमै धेरै भइरहेछ भनेपछि हाम्रो बडीले के गर्छ? डिसिटी र सिटीमा पनि वाटरहरूको एब्जर्प्सन गराउन स्टार्ट गरिदिन्छ। बुझ्नुभयो कुरा? ल, ठिक छ। यो अलिकति धेरै लामो टपिक छ जुन कि तपाईँको सिलेबसमा छैन, बट if भन्नुहुन्छ भने एउटा स्पेसिफिक भिडियो म काउन्टर करेन्ट मेकानिजम एन्ड मिक्चुरेसनमा पनि लाउन सक्छु, ठिक छ। Anyway, so this was the physiology of urine formation। तपाईँको टोटल जुन छ होइन, हेर्नुहोस्, एक मिनटमा, ठिक छ, 125 ml के प्रड्युस हुन्छ? ग्लोमेरुलर फिल्ट्रेट, ठिक छ। यो फिल्ट्रेट हो, योबाट त लगभग 99, 98% त रिएब्जर्ब नै भइहाल्छ फेरि। त्यसपछि जुन कन्सन्ट्रेटेड एमाउन्ट बच्यो होइन, त्यो भयो तपाईँको युरिन। सो पुरै दिनमा हाम्रो किडनीले कति लिटर ब्लडलाई फिल्टर गर्छ भनेपछि 180 लिटर। कति? 180 लिटर, बुझ्नुभयो? 180 लिटर फिल्टर गर्छ पुरै दिनमा। बट पुरै दिनमा युरिन कति सेक्रेट हुन्छ? That is 1.5 to 2 liter, कति हुन्छ? 1.5 to 2 liter, ठिक छ। ल, अनि यसलाई नै हामी के भन्छौँ? जिएफआर भनिदिन्छौँ, glomerular filtration rate. Okay, so यो भइसकेपछि अब एक्सक्रिटरी सिस्टममा त्यस्तो केही एकदमै धेरै इम्पोर्टेन्ट कुरा छैन। उनीहरूलाई मिक्चुरेसन, ओस्मोरेगुलेसन, त्यसपछि हेमोडाइलिसिस होइन, यो कुराहरू पनि छ। But okay, now suggest me in the comment कि अझै कुन टपिक, कुन च्याप्टर स्टार्ट गर्ने यसपछि, एक्सक्रिटरी पछि। We have endocrinology, we have sense organs, होइन? कुन टपिक अब स्टार्ट गर्ने, त्यो कुरा तपाईँहरू अब केमा सजेस्ट गर्नुहोस् भनेपछि कमेन्ट्समा। ओके।